पढाइ साथीमा सबैलाई welcome छ। तयारी त राम्रै होला के अरे भाइ बहिनीहरू, होइन? अब हामी चाहिँ आज मेन मेन कुराहरू चाहिँ पढ्नेछौँ, मेन इम्पोर्टेन्ट कुराहरू चाहिँ म तपाईँहरूलाई भन्नेछु। ल, अब यहाँ चाहिँ वैज्ञानिक अध्ययन र यो दुईटा लेसनबाट सूचना तथा सञ्चार प्रविधि भनेको वैज्ञानिक अध्ययन भनेको साइन्टिफिक लर्निङ भयो, अनि त्यस सूचना तथा सञ्चार प्रविधि भनेको कम्युनिकेसन एन्ड टेक्नोलोजी। अब यो दुईटा लेसनबाट 8 मार्क्सको क्वेसन आउँछ, हेर्नुहोस् है त, 8 मार्क्सको। त्यही भएर यो लेसन चाहिँ, यो दुईटा लेसन राम्रोसँग पढ्नु पर्यो। अहिले म के पढ्ने चाहिँ म भन्छु है त। अनि त्यसपछि गएर अर्को भनेको बायोलोजी। अब बायोलोजीबाट यति हो, धेरै छैन। हेर्नुहोस्, यो कतिवटा लेसन भयो? 1, 2, 3 अनि 4, 5, पाँचवटा लेसनबाट 23 मार्क्सको आउँछ। हेर्नुहोस् है, कति मार्क्सको आउँछ अरे? 23 मार्क्सको। सो यसलाई राम्रोसँग फोकस गरेर पढ्नु पर्यो है, 23 मार्क्सको। यो मध्ये सबभन्दा धेरै चाहिँ यो वंशानुक्रम भयो, हेरिडिटी भयो, अनि शारीरिक र जीवन प्रक्रिया भनेको लाइफ प्रोसेस। यो दुईटा लेसन चाहिँ राम्रोसँग हेर्नुहोस् है त। यो दुईटा लेसनबाट धेरै क्वेसन आउँछ। यो दुईटा मैले यो जीवन प्रक्रियाको अगाडि भिडियो पनि बनाएको छु, त्यसबाट हेर्नुहोस्, इम्पोर्टेन्ट कुराहरू सबै त्यसैमा छ है, यो दुईटा कुराहरू। अनि प्रकृति एन्ड वातावरणबाट पनि क्वेसन आउँछ। त्यसपछि फिजिक्सबाट हेर्नुहोस्, फिजिक्समा चाहिँ हामीसँग कतिवटा लेसन छ त भन्दाखेरि चाहिँ यसमा पनि पाँचवटा लेसन छ, छवटा लेसन छ। हेर्नुहोस् है, छवटा रहेछ। चाल र बल भनेको फोर्स भयो, अनि चाप भयो प्रेसर भयो, अनि हिट एनर्जी भयो ताप शक्ति भयो, तरङ्ग भनेको वेभ भयो, अनि त्यसपछि गएर विद्युत एन्ड चुम्बकत्व भनेको म्याग्नेट एन्ड म्याग्नेटिजम र ब्रह्माण्ड। 1, 2, 3, 4, 5, 6, छवटा लेसनबाट कति मार्क्सको आउँछ? 25 मार्क्सको आउँछ। हेर्नुहोस् है, यसरी पढ्नुहोस्। अनि त्यसपछि अब हामीसँग यहाँ बाँकी के के कुरा छ त हेर्नुहोस् त। अब केमिस्ट्री बाँकी रह्यो। केमिस्ट्री भनेको यहाँभन्दा तलको सबै कतिवटा लेसन छ? 1, 2, 3, 4, 5, 6। यो छवटा लेसनबाट कति मार्क्सको आउँछ त भन्दाखेरि 19 मार्क्सको, 19 मार्क्सको आउँछ है, 19 मार्क्सको आउँछ। सो हामीले मेन फोकस चाहिँ कसलाई गर्नु पर्यो त भन्दाखेरि चाहिँ त्यो अगाडि मैले दुईटा लेसन भने नि, फर्स्ट र 13 नम्बरको लेसन भनेको साइन्टिफिक लर्निङ र अर्को भनेको चाहिँ आइसिटी कम्युनिकेसन टेक्नोलोजीको भनेको यो दुईटा लेसन चाहिँ मेनली फोकस गर्ने है। किन भन्दा यो दुईटा मात्र पढेबाट कति आयो त? 8 मार्क्स आयो। एउटा लङ क्वेसन यहाँबाट आउँछ, एउटा लङ क्वेसन आउँछ, ख्याल गर्ने यो लेसनबाट आइसिटीको अथवा चाहिँ अगाडिको पनि सोध्न सक्छ। साइन्टिफिक लर्निङको सजिलो क्वेसन आउँछ, त्यस्तो गाह्रो पनि आउँदैन, यसबाट पढिहाल्ने है। अनि त्यसपछि गएर अरू भनेका फिजिक्स, केमिस्ट्री र बायोलोजी मध्ये चाहिँ कुनै दुईटा पोर्सनलाई मात्रै राम्रोसँग पढ्यो भने पास भइन्छ है त, पास हुन गाह्रो छैन। अब यहाँ हेरौँ, हाम्रा टोटल प्रश्नहरू चाहिँ, टोटल क्वेसनहरू कसरी आउँछन् त भन्दाखेरि जुन एमसिक्युएस हुन्छ, बहुवैकल्पिक क्वेसन एमसिक्युएस है। एमसिक्युएस कतिवटा आउँछन् टोटल भन्दा 10वटा आउँछन्। हेर्नुहोस् है, 10वटा आउँछन्। अनि भेरी सर्ट क्वेसन भनेको अति छोटो उत्तर दिने प्रश्नहरू कतिवटा हुन्छन् त? भेरी सर्ट क्वेसन है त, भेरी सर्ट क्वेसन 9वटा हुन्छ, 9वटा। यी कतिवटा भए? 10वटा। त्यसपछि गएर छोटो छोटो उत्तर आउने प्रश्न कतिवटा हुन्छन्? 7वटा आउँछन्, सरी 14वटा आउँछन्। 14वटाको एउटाको 2 मार्क्स भनेको कतिवटा भयो त भन्दाखेरि 14 दुना कति भयो? 20, 14 टू जा 28, 28 मार्क्सको यो भयो। र लामो प्रश्न भनेको लङ क्वेसन, लङ क्वेसन चाहिँ कतिवटा आउँछन् भन्दाखेरि चाहिँ 7वटा आउँछन्। अनि 4 मार्क्सको हुन्छ एउटा क्वेसन, सो कतिवटा हुने भयो त? 28 मार्क्सको। सो यो पनि ख्याल गर्नु पर्यो। अनि यहाँबाट सबैभन्दा धेरै भनेको लङ क्वेसनलाई ब्रिफ प्रायोरिटी दिने। लङ क्वेसन जान्यो भने सर्ट क्वेसन र एमसिक्युएस आफै मिल्छ। सो लङ क्वेसन 28मा चाहिँ, अब 28मा यो राम्रोसँग लङ क्वेसनहरू जान्नु पर्यो, त्यस्तो गाह्रो छैन। लङ क्वेसन आउने के के आउँछ भने सजिलै छ। ल, अब हामी सुरु गरौँ फोर्सबाट, बलबाट है त। अब यहाँ हेर्नुहोस् है त, मेन भनेको हामीले बलमा पढ्नुपर्ने भनेको के हो त? ग्राभिटेसन र गुरुत्वाकर्षण। बल भनेको के हो हेर्नुहोस् है त, यो चाहिँ ग्राभिटेसन अथवा गुरुत्वाकर्षण बल भनेको हामीले जान्नु पर्यो। अब यहाँ त सिम्पलै छ, गाह्रो छैन होइन, हामी सबैले जान्ने कुरा मात्रै छ। अब ग्राभिटेसन भनेको के हो त भन्दाखेरि कुनै दुईवटा है, दुईवटा चाहिँ मास अथवा चाहिँ पिण्ड बिचमा अथवा दुईटा हेभेनली बडी बिचमा, बडी भनौँ, दुईटा बडी बिचमा एक अर्काले के गर्ने एट्र्याक्सन गर्ने फोर्सलाई हामीले के भन्छ? ग्राभिटेसन भनेर भन्छ। अनि यहाँबाट अर्को जान्नु पर्यो न्युटन्सको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भनेको अर्थ चाहिँ न्युटन्स युनिभर्सल ग्राभिटेसन, यो जान्नु पर्यो। यो जान्नको लागि चाहिँ एउटा F is directly proportional to के हुन्छ? M1 M2 हुन्छ। अनि त्यसपछि F is inversely proportional to त के हुन्छ भन्दा डिस्टेन्सको स्क्वायर हुन्छ।
न्युटन गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। ल, यो पढ्ने यहाँबाट। अनि अर्को छ यसमा यहाँ हुन्छ नि यो formula F is equal to G M one M two upon D square। अब यसमा यो जी भनेको के हो? ग्राभिटेसनल कन्सट्यान्ट अथवा गुरुत्वाकर्षण अचर हो। यो भनेको के हो? यसको भ्यालु कति हुन्छ? क्यापिटल जीको भ्यालु कति हुन्छ? 6.67 into 10 to the power minus 11 newton meter square per kg square हुन्छ। यो पनि जान्नु पर्यो है त। यसको भ्यालु जान्नु पर्यो। अनि त्यसपछि गएर यो जी यति हुन्छ भन्नुको अर्थ के हो, यो पनि जान्नु पर्यो। यहाँबाट जान्ने भनेको त्यो। अनि त्यसपछि अर्को भनेको एसेलरेसन ड्यु टु ग्राभिटी भनेको गुरुत्व प्रवेग भनेको के हो? गुरुत्व प्रवेग भनेको के हो त भन्दाखेरि कुनै पनि बडी चाहिँ पृथ्वीको केन्द्रतिर अथवा चाहिँ सेन्टर अफ the अर्थतिर खस्दाखेरि यो जी यो बडीमा पर्ने के हो त भन्दाखेरि भनिन्छ एसेलरेसन ड्यु टु ग्राभिटी भनेर भनिन्छ। अनि यसको भ्यालु है, यसको भ्यालु पढ्ने। अनि कुन कुन ठाउँमा पढ्ने त भन्दाखेरि चाहिँ मुनमा है, मुनमा कति हुन्छ? मुनमा कति हुन्छ? 1.63 meter per second square हुन्छ, यो जान्ने। अनि अर्थमा त पोलमा र इक्वेटर दुइटैमा जान्नु पर्यो, पोलमा पनि जान्नु पर्यो र इक्वेटरमा पनि जान्नु पर्यो। यो दुइटैमा जीको भ्यालु कति हुन्छ यो। अनि अर्को आउने भनेको जुपिटर, जुपिटरमा जीको भ्यालु कति हुन्छ है त, सरी जीको भ्यालु कति हुन्छ केमा? जुपिटरमा, यो पनि जान्नु पर्यो। कुरा बुझ्नु भयो। अनि अर्को जान्नु पर्यो difference between mass and weight होइन। मास भनेको the quantity of matter present in a body भयो, वेट भनेको the force of a gravity on a body भयो, is called weight. अनि मास जहिले पनि के हुन्छ? फिक्स्ड हुन्छ। वेट भनेको के हुन्छ त भन्दाखेरि चाहिँ डिपेन्ड हुन्छ फ्रम प्लेस टु प्लेस अथवा vary from place to place है त, यो चाहिँ फरक भइरहेको छ। अनि मासको युनिट के हुन्छ? जहिले पनि केजी हुन्छ मासको एकाइ, र वेटको एकाइ के हुन्छ त? वेटको युनिट के हुन्छ त भन्दाखेरि न्युटन हुन्छ। ल, यसको डिफ्रेन्सेस। अनि अर्को भनेको फ्री फल। फ्री फल त सबैलाई थाहा छ, भनेको without air resistance if the influence of gravity only होइन, भनेको गुरुत्व प्रवेगको कारणले गर्दा अथवा ग्राभिटीको कारणले गर्दा मात्रै कुनै बडी फल गर्छ भने त्यसलाई के भनिन्छ? फ्री फल भनिन्छ। अनि यसको कन्डिसन, फ्री फल हुने अवस्थाहरू के के अवस्थामा कस्तो कस्तो ठाउँमा चाहिँ फ्री फल हुन्छ। अनि अर्को भनेको यहाँ पर्ने भनेको प्वाख र सिक्काको निष्कर्ष अथवा conclusion of the feather and coin experiment। अब यसले के भन्छ? Whatever the masses of the body in the absence of the air resistance they falls at the same times अथवा साइमल्टेनियस। भनेको अर्थ यो फेदर र कोइन चाहिँ है दुईटा हेर्नुहोस् है, यो फेदर भयो होइन, प्वाख भयो, अनि अर्को भनेको कोइन। यदि चाहिँ हावा नहुने भने सपोज भ्याकुममा स्पेसल्ली भन्नुपर्दाखेरि जहाँ हावा हुँदैन त्यहाँ चाहिँ यो ग्राभिटीको कारणले मात्रै गर्दा खस्छन् भने दुवै के हुन्छ त एकैचोटि खस्छन्। त्यही हो फेदर र कोइनको एक्सपेरिमेन्ट। अनि यहाँ अर्को पनि छुटेछ, वेटलेसनेस पनि एकचोटि पढ्नुहोस्, त्यो पनि इम्पोर्टेन्ट छ। र न्युमेरिकल्स यहाँबाट सोध्ने भनेको F is equal to GM one M two by D square यो लगाएर जस्तो चाहिँ अब फोर्स निकाल्ने, ग्राभिटेसनल फोर्स निकाल्ने फर्मुला चाहिँ GM one M two by D square भयो है। अनि तिमीलाई मास दिएको हुन्छ, अनि यहाँ मास एउटा बडीको दुइटै बडीको मास दिएको हुन्छ, डिस्टेन्सको पनि दुईटा बडी बिचको डिस्टेन्स पनि दिएको हुन्छ, त्यसलाई प्रयोग गरेर एफको भ्यालु निकाले, यो पनि जान्नु पर्यो। अनि अर्को जान्नु पर्यो के भन्दाखेरि जी भनेको के हो? एसेलरेसन ड्यु टु ग्राभिटी अथवा यसलाई हामीले के पनि भन्छ? गुरुत्व प्रवेग पनि भनिन्छ नेपालीमा चाहिँ। यो निकाल्ने फर्मुला पनि हामीले पऱ्यो जिएमआर स्क्वायर है, यसलाई आधार मानेर पनि यहाँ के आउन सक्छ त भन्दा क्वेसन आउन सक्छ। र डब्लु is equal to MG, यो त हामीलाई सबैलाई थाहा छ है त। डब्लु भनेको के हो? वेट हो अथवा पिण्ड के अरे सरी तौल हो, तौल निकाल्ने फर्मुला भनेको एमजी हुन्छ, मास भनेको दिएको हुन्छ, जी भनेको अब अर्थमा छ भने 9.8 meter per second square भयो, यो त हामी सबैलाई थाहा छ। ओके, ल प्रेसरबाट हामीले पढ्नुपर्ने के के त भन्दाखेरि पास्कलको नियम, पास्कलको नियम सबैलाई थाहा छ नि होइन? ओके, हो, पास्कलको नियम भनेको के हो भन्दाखेरि कुनै बडीमा कुनै एउटा चाहिँ तरल पदार्थले अथवा चाहिँ लिक्विडले भरिएको भाँडो छ, त्यसमा कुनै एक ठाउँमा प्रेसर दियो भने त्यो प्रेसर के हुन्छ? इक्वली डिस्ट्रिब्युटेड हुन्छ in all the direction. Okay, त्यही हो पास्कल नियम। अनि पास्कलको नियममा आधारित उपकरणहरू भनेको पास्कल, यो पनि based on the Pascal law भनेको जुन हाइड्रोलिक मसिनहरू छ नि, हाइड्रोलिक ग्यारेज लिफ्ट, अनि त्यसपछि गएर हाइड्रोलिक प्रेस, अनि त्यसपछि गएर हाइड्रोलिक क्रेन, यिनीहरू है, यिनीहरू इन्स्ट्रुमेन्टहरू पनि जान्नु पर्यो। अनि त्यसपछि अपथ्रस्ट, अपथ्रस्ट भनेको the thrust, thrust भनेको के एउटा अपवार्ड फोर्स है, भनेको the thrust भनेको एउटा भनौँ 90 डिग्रीमा लाग्ने फोर्सलाई हामीले के भनिन्छ? थ्रस्ट भनिन्छ। The thrust है given by the liquid in upward direction भनेको pressure given by liquid in upward direction भनेको पानी अथवा कुनै पनि लिक्विडले है, लिक्विड हेर्नुहोस् है, लिक्विडले माथितिर दिने फोर्सलाई हामीले के भनिन्छ? अपथ्रस्ट भनिन्छ। अनि अपथ्रस्टलाई अथवा ऊर्ध्वचापलाई असर पार्ने तत्त्व यहाँ हेर्नु है दुईटा, एउटा लिक्विड प्रेसर हुन्छ, लिक्विड प्रेसर। अब लिक्विड प्रेसर भनेको तरलको चाप पनि भन्छ। लिक्विड प्रेसर निकाल्ने फर्मुला हुन्छ P is equal to HdG। अनि त्यसपछि गएर यहाँ नै ऊर्ध्वचाप भनेको अपथ्रस्ट, अपथ्रस्ट निकाल्ने फर्मुला हुन्छ U is equal to VdG। अनि यहाँ नै फ्याक्टर सोध्यो अथवा चाहिँ कुनै पनि चिजलाई असर पार्ने तत्त्वहरू सोध्यो भने जहिले पनि हामीले के याद गर्ने भन्दा फर्मुला याद गर्ने। कुरा बुझ्नुभयो नि मैले के भने, यदि फ्याक्टर सोधेको छ अथवा चाहिँ कुनै पनि वस्तुलाई असर पार्ने तत्त्वहरू सोधेको छ भने फर्मुला याद गर्ने। अब यहाँ चाहिँ लिक्विड प्रेसर भनेको छ नि P is equal to HdG भयो। अनि त्यसपछि गएर अपथ्रस्ट अथवा ऊर्ध्वचाप भनेको छ भने U is equal to VdG भयो। भनेपछि यहाँ के केले असर गर्दो रहेछ? हाइट उचाइ, डी डेन्सिटी अथवा घनत्व। लिक्विड प्रेसरलाई होइन, तरलको चापलाई असर गर्ने तत्त्वहरू के रहेछ? P is equal to HdG भनेको एच भनेको उचाइ भयो, डी भनेको डेन्सिटी अथवा घनत्व भयो। अनि ऊर्ध्वचापलाई अथवा चाहिँ अपथ्रस्टलाई असर गर्ने के रहेछ? भी भनेको भोल्युम है, भोल्युम अथवा आयतन पनि भन्छ नेपालीमा, भोल्युम। अनि डी भनेको के हो त भन्दा डेन्सिटी। यो दुइटाले असर गर्छ, यो पनि भयो। अनि आर्किमिडिसको सिद्धान्त। अब आर्किमिडिसको सिद्धान्त भनेको त हामीलाई थाहा छ, कुनै पनि लाइक अब upthrust is equal to, Archimedes प्रिन्सिपलले के भन्छ? ऊर्ध्वचाप is equal upthrust is equal to weight of liquid displace by a body है, weight of liquid displace by body हुन्छ, लिक्विड डिस्प्लेस हुन्छ, हो कि होइन? अब यो हुन्छ, हामी सबैलाई थाहा छ। अब यसमा हामीले पढ्नुपर्ने कुरा भनेको एउटा भनेको आर्किमिडिस प्रिन्सिपल जान्नै पर्यो। ओके, एउटा भनेको आर्किमिडिस प्रिन्सिपल हामीले जान्नै पर्यो हैन, आर्किमिडिसको सिद्धान्त जान्नै पर्यो। त्यसपछि यहाँबाट आउँछ एउटा न्युमेरिकल्स। कस्तो न्युमेरिकल आउँछ भन्दाखेरि चाहिँ तिमीलाई जस्तो अब यहाँ एउटा बाल्टीमा पानी छ हैन, अनि यसमा ढुङ्गो हालिएको छ हेर्नुहोस् है, यो ढुङ्गाको वेट 2 न्युटन छ सपोज, अनि यसले राखिसकेपछि यो पानीमा यसको 2 न्युटन छ, अनि यो ढुङ्गो चाहिँ त्यो अथवा स्टोन चाहिँ यो पानीमा राखेपछि यसले त के गर्छ? लिक्विड डिस्प्लेस गर्छ, तरल पदार्थ विस्थापित गर्छ। अनि त्यसपछि यो तरल पदार्थ विस्थापित गरेको चाहिँ कति हो सोधेको छ तिमीलाई। अनि यसैको वेट चाहिँ हावामा कति छ? 10 न्युटन छ भनेर क्वेसन सोध्न सक्छ। भने यस्तो अवस्थामा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जहिले पनि के हुन्छ भनेको weight of a body in air भनेको हावामा वस्तुको तौल is equal to weight of a body in liquid, लिक्विडमा त्यो वस्तुको तौल है, त्यसपछि गएर प्लस के body weight of a liquid displace भनेको त्यसले विस्थापित तरलको तौल हुन्छ भनेको weight of a liquid displace D लेख्छ है मैले। अब यसरी चाहिँ निकाल्न सक्छौँ। जस्तो अब हामीलाई त यहाँ के सोधेको छ भन्दाखेरि चाहिँ यो weight of a liquid displace सोधेको छ, यहाँ त यो weight of a liquid displace गरेको सोधेको छ, कति पानी चाहिँ बाहिर निस्क्यो सोधेको छ। अनि वेट अफ लिक्विड डिस्प्लेस भनेको जहिले पनि के हुन्छ? अपथ्रस्ट हुन्छ। यो ख्याल गर्नुहोस्, आर्किमिडिस प्रिन्सिपलले यही भन्छ, वेट लिक्विड डिस्प्लेस भनेको जहिले पनि के हुन्छ? अपथ्रस्ट हुन्छ अथवा ऊर्ध्वचाप हुन्छ। भनेको जति यहाँबाट पानी बाहिर निस्किन्छ त्यसको वेट केसँग बराबर हुन्छ? ऊर्ध्वचापसँग, अपथ्रस्टसँग बराबर हुन्छ। अब भनेपछि हामीलाई चाहिँ नदिएको भ्यालु त यही हो। अब वेट अफ अ के अरे weight of a body in air कति छ? 10 न्युटन छ, 10 छ, is equal to weight of a liquid कति छ? Weight of a body in liquid भनेको वस्तु चाहिँ वस्तु पानीमा अथवा चाहिँ लिक्विड वस्तुको तौल कति छ? 2 न्युटन छ, 2 प्लस डब्लुडी गर्नु पर्यो। अनि यो यता जाँदा के हुन्छ? माइनस हुन्छ, हामीलाई थाहा छ। भनेपछि कति आउनु पर्यो त? 10 माइनस 2 भनेको कति हो त? डब्लुडीको भ्यालु कति आयो त भन्दाखेरि 8 न्युटन आयो। यसरी चाहिँ हामीले निकाल्न सक्नु पर्यो। भनेपछि यसले तरल पदार्थले विस्थापित गरेको तौल अथवा चाहिँ इट भनेर सोध्यो भने कति न्युटन हुने भयो त? 8 न्युटन हुने भयो। त्यस्तै गरी चाहिँ अर्को भनेको चाहिँ अपथ्रस्ट सोध्यो भने नि कति हुने भयो त भन्दा 8 न्युटनै हुने भयो। ख्याल गर्नुहोस् है, यो चाहिँ इम्पोर्टेन्ट छ, यहाँबाट सोध्न सक्छ। त्यसपछि गएर अर्को भनेको चाहिँ अब on which condition does the body float भनेर सोध्न सक्छ, अथवा वस्तु कुन अवस्थामा तैरिन्छ भनेर सोध्न सक्छ। एउटा भनेको if a weight of a body is equal to the liquid displace by it भयो भने तिमीले चाहिँ यही पलवानको नियम अथवा ल अफ फ्लोटेसन लेखिदिए पनि हुन्छ। अथवा if a density of a body, जुन बडी चाहिँ तिम्रो फ्लोट हुने हो अथवा पानीमा डुबाउने हो, त्यो बडीको density, body of density is less than भनेको कम भयो भने के डेन्सिटी अफ लिक्विड भनेको वाटरको डेन्सिटी भन्दा अथवा त्यो लिक्विडको डेन्सिटी भन्दा, पानीको डेन्सिटी भन्दा के को वस्तुको डेन्सिटी चाहिँ कम भयो भने त्यस्तो अवस्थामा के हुन्छ? पानीमा तैरिन्छ। अनि न्युमेरिकल रिलेटेड टु यो होला। यो भनेको के को रिलेसन हो त भन्दाखेरि हाइड्रोलिक मेसिनको रिलेसन हो है। हाइड्रोलिक मेसिनले के भन्छ भन्दाखेरि A2 Upon A1 is equal to F2 upon F1। भनेको एउटा सानो पिस्टनमा जस्तो एउटा ठुलो सानो पिस्टन छ हैन, अनि अर्को चाहिँ के छ त भन्दा ठुलो पिस्टन छ। हेर्नुहोस् है, एउटा सानो पिस्टन छ अनि अर्को ठुलो पिस्टन छ, अनि ठुलो पिस्टन छ है। अब यो समान हुन्छ। अनि तिम्रो यो सानो पिस्टन भनेको A1 छ, अनि यसमा लाग्ने प्रेसर भनेको P1 छ, अनि यो ठुलो पिस्टन भनेको A2 छ, अनि त्यसपछि यसको यो ठुलो पिस्टनको क्षेत्रफल अथवा एरिया, अनि यसमा लाग्ने P2 के अरे, अनि प्रेसर भनेको P2 छ, र यसमा लाग्ने फोर्स भनेको F1 छ, र यसमा लाग्ने फोर्स भनेको F2 छ। भनेदेखि चाहिँ हामीले के गर्नु पर्यो, यो तरिकाले यसको रिलेसन चाहिँ निकाल्नु पर्यो अथवा फर्मुला लगाएर एन्सर निकाल्नु। यो चाहिँ याद गर्नु चाहिँ यो भेरी इम्पोर्टेन्ट कुरा हो, थाहा पाउनु चाहिँ। मैले यहाँ के भनिरहेको छु, यो जुन छ A2 by A1 is equal to F2 by F1, यो फर्मुला लगाएर आउने क्वेसन चाहिँ यहाँबाट सोध्छ इक्जाममा। सो यो प्रेसर लेसनबाट सोध्ने न्युमेरिकल भनेको एउटा भनेको त्यही अघि मैले भनेको आर्किमिडिस प्रिन्सिपललाई युज गरेर लाग्ने क्वेसन भयो। अनि अझै अर्को भनेको यहाँबाट सोध्ने भनेको के त भन्दाखेरि चाहिँ यो के अरे हाम्रो हाइड्रोलिक मेसिनको क्वेसन सोध्छ। सो यसको न्युमेरिकल के गर्ने, प्र्याक्टिस गर्ने। कुरा बुझ्नुभयो? ठिक छ, सजिलो छ। ओके, त्यस्तो केही भयो भने मलाई म्यासेज यसमा चाहिँ कमेन्ट गर्नुहोस्, म सिकाइदिन्छु। ल, अब त्यसपछि छ अर्को ताप अथवा हिट। हिट भनेको हिट मेनली सोध्ने भनेको हिट एन्ड टेम्परेचरको डिफरेन्स। अब हेर्नु कति सजिलो छ, त्यति धेरै डेफिनेसन पनि घोक्नु पर्दैन क्या। हिट अथवा ताप भनेको के हो, तापको एकाइ के हो त भन्दा जुल हो। जहिले पनि हिट केमा मेजर गरिन्छ, जुलमा। टेम्परेचर भनेको थर्मोमिटर के अरे टेम्परेचर केमा मेजर गरिन्छ, हाम्रो बडीको टेम्परेचर केमा मेजर गरिन्छ, डिग्री सेल्सियसमा अथवा केल्भिनमा मेजर गरिन्छ होइन, फरेनहाइट पनि मेजर गरिन्छ। तर यसको एसआई युनिट लेख्नु पर्यो भने केल्भिन। कुरा बुझ्नुभयो? अनि हिट केले मेजर गर्छ, क्यालोरीमिटरले, हामी सबैलाई थाहा छ क्यालोरीमिटरले मेजर गरिन्छ भने यो टेम्परेचर केले मेजर गरिन्छ त भन्दा थर्मोमिटरले। दुईटा डिफरेन्स आयो क्या, आयो, यो पनि गर्न सक्छ। अनि अर्को इम्पोर्टेन्ट हेर्नुहोस् है, एनोमलस एक्सपान्सन अफ वाटर, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। यसबाट क्वेसन आउन सक्छ, ग्राफ दिन सक्छ। के को ग्राफ भन्दाखेरि चाहिँ एकातिर टेम्परेचर है, अनि अर्कोतिर हेर्नुहोस् है, एकातिर टेम्परेचर राखेर अर्कोतिर डेन्सिटी है, डेन्सिटी अथवा भोल्युम राखेर जे दिन सक्छ तपाईँलाई, डेन्सिटी पनि दिन सक्छ, भोल्युम राखेर दिन सक्छ। यहाँ भोल्युम, यतापट्टि भोल्युम अनि यतापट्टि के दिन सक्छ, टेम्परेचर है, टेम्परेचर अफ वाटर। अनि हामीलाई थाहा छ टेम्परेचर हेर्नुहोस् है त। अब यहाँ तिमीलाई भोल्युम दियो भने के हुन्छ त भन्दाखेरि यहाँ ख्याल गर्ने भोल्युम है के हुन्छ भन्दाखेरि 4 डिग्री सेल्सियससम्म पानीलाई के गर्दाखेरि तताउँदाखेरि, जिरोबाट भनौँ न, यो 0 डिग्री सेल्सियस हो, जिरोबाट 4 डिग्री सेल्सियससम्म तताउँदाखेरि यसको भोल्युम घट्छ, आयतन घट्छ। अनि 4 डिग्री सेल्सियसभन्दा माथि गयो भने आयतन के हुँदै जान्छ त, बढ्दै जान्छ। यसैलाई हामीले के भनेर भनिन्छ भन्दाखेरि पानीको असाधारण प्रसार अथवा एनामोलस एक्सपान्सन अफ वाटर भनेर भनिन्छ। यो दुईटा ग्राफ पनि जान्नु पर्यो है। डेन्सिटीको चाहिँ उल्टो हुन्छ। अब यहाँ चाहिँ डेन्सिटी के भएको छ, यो 4 डिग्री सेल्सियससम्म चाहिँ 4 डिग्री सेल्सियससम्म बढ्छ अनि के हुँदै जान्छ, घट्दै जान्छ। ट्याक्कै अपोजिट हुन्छ यो भोल्युम र टेम्परेचरको रिलेसन र डेन्सिटीको टेम्परेचर, यो पढ्नुहोस्। अनि अर्को इम्पोर्टेन्ट यहाँबाट भनेको विशिष्ट तापधारण क्षमता। विशिष्ट तापधारण क्षमता भनेको के हो, अब हामीलाई सबै थाहा छ। विशिष्ट तापधारण क्षमता भनेको अथवा चाहिँ स्पेसिफिक हिट क्यापासिटी हेर्नुहोस् है, स्पेसिफिक हिट क्यापासिटी भनेको कसलाई भन्ने त भन्दाखेरि चाहिँ स्पेसिफिक हिट क्यापासिटी भनेको कुनै एक केजी मास भएको बडी छ अथवा पिण्ड भएको बडी छ, यसको टेम्परेचर जस्तो यहाँ के बुझ्छ भने 1 केजी वाटर छ सिम्पल, अथवा 1 केजी कुनै पनि वस्तु छ, यसको हेर्नुहोस् है 1 केजी सब्सटेन्स छ, यसको टेम्परेचर सपोज पहिला 20 डिग्री सेल्सियस छ, अब 20 डिग्री सेल्सियसबाट 21 डिग्री सेल्सियस बनाउनु पर्यो भनेको 1 डिग्री सेल्सियस बढाउनु पर्यो अथवा घटाउनु पर्यो। भनेपछि त्यसलाई चाहिने, अब हामीलाई त 1 डिग्री सेल्सियस बढाउनको लागि त हिट त चाहियो नि त, ताप त चाहियो नि त होइन, ताप नभइकन त 20बाट 21 त हुँदैन। त्यही अमाउन्ट अफ the ताप जति तिमीले चाहिँ हिट चाहिँ तिमीले तताउँछौ त्यसैलाई हामीले के भनेर भनिन्छ त भन्दाखेरि चाहिँ स्पेसिफिक हिट क्यापासिटी भनेर भनिन्छ। भनेको the amount of heat required to raise the के temperature of 1 kg substance by 1 degree Celsius भनेको 1 केजी मास भएको सब्सटेन्सको, पिण्ड भएको सब्सटेन्सको 1 डिग्री सेल्सियसले तापक्रम बढाउनको लागि प्रयोग गरिने अथवा युज गरिने के हिटलाई, अमाउन्ट अफ हिटलाई हामीले स्पेसिफिक हिट क्यापासिटी भनेर भनिन्छ। अनि यसलाई असर गर्ने फर्मुला के हुन्छ, Q is equal to MSdT। अब यसलाई आधार मानेर क्वेसन आउन सक्छ, न्युमेरिकल आउन सक्छ। सो हामीलाई चाहिँ न्युमेरिकल आयो भने हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् है, यो डिटी भनेको थाहा हुनु पर्यो, चेन्ज इन टेम्परेचर हो, T2 minus T1, हुन्छ यसको चाहिँ हैन, चेन्ज इन टेम्परेचर। अनि यस भनेको स्पेसिफिक हिट क्यापासिटी। अब वाटरको स्पेसिफिक हिट क्यापासिटी जान्नुहोस् है कति हुन्छ, 4200 joule per kg degree Celsius। यसको चाहिँ यो युनिट सहित जान्ने है, ठिक छ, युनिट सहित। अब what does it mean the specific heat capacity of water अथवा पानीको विशिष्ट तापधारण क्षमता 4200 joule per kg degree Celsius छ भन्नुको अर्थ के हो भनेर पनि प्रश्न आउन सक्छ। It's one of the important question अहिले मैले भनेको। यसको मतलब के हो त भन्दाखेरि 1 केजी मास भएको वाटरलाई 1 डिग्री सेल्सियसको टेम्परेचरले बढाउनको लागि कति अमाउन्ट अफ हिट चाहिन्छ भन्ने हो, 4200 जुल हिट अथवा चाहिँ तापको आवश्यकता पर्छ भन्नु, त्यही लेख्नुहोस्, कति सजिलो छ। अनि यहाँबाट यो कुरा चाहिँ पढ्नु होला, Q is equal to MSDT is the very important question। कुरा बुझ्यो, ठिक छ। अनि यसलाई आधारित मानेर तिमीलाई न्युमेरिकल आउन सक्छ। यसको न्युमेरिकलहरूको यति एउटा मात्रै प्र्याक्टिस गर्ने। जस्ट प्रिन्सिपल अफ क्यालोरिमिटर भनेर सोध्न सक्छ। क्यालोरिमिटर भनेको चाहिँ हिट मेजर गर्ने एउटा इन्स्ट्रुमेन्ट हो। अब प्रिन्सिपल अफ क्यालोरिमिटर भनेको के हो? Heat loss by a body is equal to heat gain हो, भनेको heat loss is equal to heat gain। So M1 S1 dt1 is equal to के हुन्छ? M2 S2 dt2 हुन्छ है। यो फर्मुला राखेर तपाईहरुलाई चाहिँ के गर्न आउँछ, न्युमेरिकल आउन सक्छ है, भनेको गणितीय प्रब्लम आउन सक्छ। सो यो चाहिँ ख्याल गर्नु। नेक्स्ट, अब यहाँ चाहिँ अर्को भनेको वेभ है, प्रकाश आवर्तनका नियमहरू अथवा laws of refraction of light, यो चाहिँ एकदम पढ्नुहोस्। भनेको फर्स्ट नम्बरमा के छ भन्दाखेरि incident ray, refracted ray, normal meet at the same, lies at the same point on the same plane हैन। भनेको अब यहाँ चाहिँ जस्तो यो भनेको ग्लास हो हैन, यो भनेको एयर हो, यो त बुझ्नुहुन्छ, माथिको हावा तलको काँच। अनि त्यसपछि अब सुरुबाट सोर्सबाट आएको लाइट रे जहिले पनि के हुन्छ, incident ray, this is the incident ray। अनि त्यसपछि 90 डिग्रीमा स्ट्रेट बनेको छ भने हेर्नुहोस् है, 90 डिग्रीमा स्ट्रेट लाइन छ भने यसलाई हामीले के भन्छ, नर्मल भनेर भनिन्छ। अनि जानुपर्ने यसरी भयो, अनि यहाँ थोरै बाङ्गियो भन्ने अर्थ यसलाई के भनेर भनियो, रिफ्र्याक्टेड रे भनेर भनियो। अब यो रिफ्र्याक्टेड रे, इन्सिडेन्ट रे र नर्मल चाहिँ के हुन्छ, एउटै पोइन्टको एउटै प्लेनको एउटै पोइन्टमा लाइज हुन्छ। फर्स्ट इक्वेसन भयो। अनि अर्को भनेको त के हो, sine I upon sine R is equal to constant हो है, is equal to mu constant हो। यो दुईटा हुन्, यो दुईटा चाहिँ पढ्नु होला राम्रोसँग। अनि अर्को भनेको क्रिटिकल एङ्गल अथवा चरम कोण पनि भन्छ नेपालीमा, यो पनि one of the important question हो। अब क्रिटिकल एङ्गल भनेको के हो, हेर्नुहोस् त कति सजिलो छ भन्दाखेरि ल हेर है त, क्रिटिकल एङ्गल भनेको यो भनेको डेन्सर मिडियम जहाँ भ्यालोसिटी अफ लाइट थोरै हुन्छ त्यो डेन्सर मिडियम। अनि यो भनेको एयर, एयर भनेको के हो त, अब यहाँ चाहिँ रियरर मिडियम भयो, जहाँ भ्यालोसिटी अफ लाइट के हुन्छ कम धेरै हुन्छ, त्यसलाई चाहिँ रियरर मिडियम भनिन्छ। अब कुनै पनि लाइट रे कहाँबाट कहाँ गइरहेछ भन्दाखेरि डेन्सर मिडियमबाट रियरर मिडियममा गइरहेछ। हेर्नुहोस् त यहाँ डेन्सर मिडियमबाट रियरर मिडियममा गइरहेछ भने अब यहाँ हेर है त, जानुपर्ने कसरी हो भन्दाखेरि चाहिँ जानुपर्ने त सिधा हो नि त, तर त्यस्तो त हुँदैन है। अब कसरी बाङ्गिन्छ भन्दाखेरि चाहिँ अवे फ्रम the normal, नर्मलबाट टाढा बाङ्गिन्छ हो कि होइन। भन्दाखेरि यदि लाइट रे डेन्सर मिडियमबाट रियरर मिडियममा जान्छ भने नर्मलबाट टाढा बाङ्गिन्छ, हामीलाई थाहा छ। अब टाढा बाङ्गिँदै जाँदाखेरि चाहिँ यदि हेर्नुहोस् है, यो चाहिँ जुन यसलाई हामीले एङ्गल अफ रिफ्र्याक्सन भनेर भनिन्छ, यो एङ्गल अफ इन्सिडेन्ट अनि यो भनेको एङ्गल अफ रिफ्र्याक्सन। हेर्नुहोस् है मैले के भनिरहेको छु, यो एङ्गल अफ रिफ्र्याक्सन अनि यहाँ चाहिँ जुन एङ्गल अफ रिफ्र्याक्सनको भ्यालु छ एक्ज्याक्टली 90 डिग्री भयो अरे है, भनेको अर्थ यसरी बाङ्गियो, सिधा बाङ्गियो 90 डिग्री। कति डिग्री भयो अरे, 90 डिग्री। एङ्गल अफ रिफ्र्याक्सनको भ्यालु अथवा एङ्गल अफ रिफ्र्याक्सनको भ्यालु कति डिग्री भयो, 90 डिग्री भयो। त्यस्तो अवस्थामा जुन चाहिँ एङ्गल अफ इन्सिडेन्ट हुन्छ नि, त्यही एङ्गल अफ इन्सिडेन्टलाई के भनिन्छ, क्रिटिकल एङ्गल भनिन्छ। अझै तिमीले चाहिँ यसको यो क्रिटिकल एङ्गल भन्दा पनि एङ्गल अफ इन्सिडेन्ट, यो क्रिटिकल एङ्गल भन्दा पनि एङ्गल अफ इन्सिडेन्टको भ्यालु अझै बढाइदियो भने त के हुन्छ, यो यतै तलै फर्किन्छ हो कि होइन, सेम मिडियममा भनेको जुन मिडियममा गएको थियो भनेको हाम्रो डेन्सर मिडियमबाट गएको थियो नि, त डेन्सर मिडियमबाट गएको सेम त्यही मिडियममा फर्किन्छ। त्यसैलाई हामीले के भनेर भनिन्छ भन्दाखेरि टोटल इन्टरनल रिफ्लेक्सन भनेर भनिन्छ। यो चाहिँ राम्रोसँग प्रकाशको पूर्ण आन्तरिक परावर्तन अथवा total internal reflection of light, कुरा बुझ्यो। अनि यसको यो उपयोगिताहरू, यो चाहिँ के केमा युज गरिन्छ, यी कुराहरू चाहिँ यहाँबाट पढ्नु पर्यो है त। ओके, सो हेर्नुहोस् है त के के पढ्नु पर्यो रे भन्दाखेरि यसको उपयोगिता अथवा एप्लिकेसन पढ्नु पर्यो। त्यसपछि पूर्ण आन्तरिक मतलब consequences of total internal reflection in their application, यो पढ्नुहोस्। अब डिस्पर्जन अफ लाइट भनेको के हो, कुनै पनि प्रिज्ममा एउटा व्हाइट लाइट पास गर्यो भने के हुन्छ त्यो 7वटा है, त्यो पढ्यो होला नि, 7वटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरमा के हुने, स्प्लिटेड हुने। त्यसैलाई हामीले के भन्नु भन्छ, डिस्पर्जन अफ लाइट भनेर भनिन्छ। यसको कारणले गर्दा के के कज हुन्छ? रेनबो कज हुन्छ, यो त हामीलाई थाहा छ हैन। रेनबो हुनुको अथवा इन्द्रेणी हुनुको कारण के हो त? डिस्पर्जन अफ लाइट हो। अनि रे डायग्राम, अब रे डायग्राममा हामीले जान्नुपर्ने भनेको एउटा कन्केभ हैन, अनि अर्को भनेको के हुन्छ? कन्भेक्स लेन्स है त, कन्भेक्स। अब यहाँ कन्भेक्स, भेक्स भनेको मोटे, मोटे भनेको के यहाँ हेर है त, यस्तो खालको लेन्सलाई हामीले के भनेर भनिन्छ? कन्भेक्स लेन्स भनिन्छ। कन्केभ भनेको के? केप जस्तो भनेको कस्तो जस्तो, केप, केप भनेको कस्तो हुन्छ? केप भनेको के हो भन्दाखेरि चाहिँ लाइक गुफा हो नि त। अब गुफा जस्तो अथवा चाहिँ छेउछेउमा मोटो बिचमा पातलो भनेको कन्केभ लेन्स। यतापट्टिको के रहेछ? कन्भेक्स लेन्स रहेछ। यो कन्भेक्स लेन्स, यो कन्केभ लेन्स। अब कन्केभ लेन्स र कन्भेक्स लेन्सबाट फर्मेसन हुने इमेज अथवा किरण चित्र चाहिँ जान्नु पर्यो। एउटा भनेको हेर्नुहोस् है, वस्तु अथवा अब्जेक्टलाई कहाँ कहाँ राख्दा जान्नु पर्यो भन्दाखेरि एउटा ओ को पछाडि राख्ने, यसरी हेर्नुहोस् है, कहाँ कहाँ राख्दाखेरि जान्नु पर्यो भन्दाखेरि यो अप्टिकल सेन्टर, यसलाई हामीले ओ भन्छौँ होइन, अनि यो भनेको एफ, यो भनेको टु एफ। अनि एकचोटि चाहिँ अब्जेक्टलाई टु एफको पछाडि राख्दा के हुन्छ, यहाँ राख्दा के हुन्छ जान्ने। अनि अर्को भनेको टु एफमा राख्दा के हुन्छ, त्यस्तै गरी चाहिँ एफ र टु एफको बिचमा राख्दा के हुन्छ, त्यस्तै गरी चाहिँ अर्को भनेको एफमै राख्दा के हुन्छ र एफ र ओ को बिचमा राख्दा के हुन्छ, यति कुरा चाहिँ जान्नुहोस्। अनि यहाँ सबै केसमा मैले के भने एउटा भनेको टु एफको पछाडि राख्दा, अनि ट्याक्कै एक्ज्याक्टली टु एफमा राख्दा, एफ र टु एफको बिचमा राख्दा, अनि त्यसपछि यो पछाडि है, पछाडि अथवा बिहाइन्ड लाइन पछाडि, ओके हेर्नुहोस् है, यहाँ भनेको टु एफको पछाडि राख्दा, ट्याक्कै टु एफमा राख्दा, एफ र टु एफको बिचमा राख्दा र एफमा राख्दा, यो केसमा जहिले पनि कन्भेक्स लेन्सले कस्तो इमेज फर्मेसन गराउँछ भन्दा रियल र है अर्को भनेको इन्भर्टेड इमेज फर्मेसन गराउँछ। सम्झिनुहोस् है मैले भनेको रियल है र अर्को के रहेछ भन्दाखेरि इन्भर्टेड इमेज फर्मेसन गराउँछ। अनि त्यसपछि गएर यो एफ र ओ को बिचमा राख्दाखेरि चाहिँ भर्चुअल र इरेक्ट इमेज फर्मेसन गराउँछ। अनि अर्को भनेको कन्केभको एउटा मात्रै रे डायग्राम पढे हुन्छ है, जसलाई चाहिँ इन अब्जेक्ट चाहिँ जुन ठाउँमा राखे पनि हुन्छ, एउटा मात्रै, धेरै जान्नु पर्दैन, एउटा मात्रै। र यो कन्भेक्सको चाहिँ राम्रोसँग पढ्नुहोस्। त्यसपछि power of lens, power of lens भनेको के हो त? वान अपन एफ हो, भनेको रेसिप्रोकल अफ फोकल लेन्थ हो है। यसको युनिट जहिले पनि केमा आउनुपर्छ? डायोप्टरमा आउनुपर्छ, ख्याल गर्नु। प्लस छ भनेको हो त्यो कन्भेक्स हो, माइनस छ भनेको कन्केभ हो, यो पनि ख्याल गर्ने है त। ओके ल यो कुरा भयो। त्यसपछि अर्को जान्नुपर्छ दृष्टिदोष अथवा डिफेक्ट अफ भिजन। कतिवटा छन्? दुईटा छन्। के के हुन् त ती? लङ साइटनेस, हेर त, लङ साइटनेस, साइटनेस भनेको दूरदृष्टि भयो, साइटनेस। अनि लङ साइटनेस भनेको लङ भनेको टाढा, टाढाको देख्ने, टाढाको देख्ने, यहाँ बुझ्ने, टाढाको देख्ने, टाढाको देख्ने भनेको टाढाको देख्ने। ल हेर कति सजिलो छ, टाढाको देख्ने। अनि अर्को भनेको के छ? सर्ट साइटनेस छ, short sightness, short sightness, short sightness भनेको के हो त भन्दाखेरि नजिकको के गर्ने, नजिकको सर्ट, सर्ट भनेको नजिक, साइट भनेको के देख्ने। ल नजिकको देख्ने भनेको सर्ट साइटनेस, टाढाको देख्ने भनेको के लङ साइट भनेको टाढाको देख्ने, नजिकको नदेख्ने भनेको लङ साइटनेस है, दूरदृष्टि पनि भनिन्छ। यो लङ साइटनेसलाई दूरदृष्टि, नेपालीमा दूरदृष्टि भन्छ, भनेलाई अदूरदृष्टि भनिन्छ। कुरा बुझ्नुभयो? अब यसबाट यसको यो के अरे आँखाको चित्र बनाएर कसरी हुन्छ, मतलब यसको इमेज कसरी फर्मेसन हुन्छ। अब यहाँ लङ साइटनेस के हुनु पर्यो? टाढाको देख्ने भनेपछि नजिकको नदेख्नु पर्यो, भनेपछि नजिकबाट आएको जुन रेज हुन्छ त्यसलाई चाहिँ हाम्रो आँखाले के गर्न सक्दैन त भन्दाखेरि आँखाले राम्रोसँग देख्न सक्दैन। अब यो आँखा भयो हैन, अनि यहाँ बिचमा लेन्स हुन्छ, कुन लेन्स हुन्छ? कन्भेक्स लेन्स हुन्छ। अब यो चाहिँ यहाँ राम्रोसँग देख्न सक्दैन। अब देख्न नसक्नु भनेको के भयो त भन्दाखेरि लङ साइटनेस भयो। अनि त्यसपछि टाढाको देख्न नसक्नु भनेको के भयो त भन्दाखेरि सर्ट साइटनेस है। नजिकको देख्न नसक्नु भनेको लङ साइटनेस अथवा दूरदृष्टि, अनि टाढाको देख्न नसक्नु भनेको के? सर्ट साइटनेस अथवा अदूरदृष्टि। ल यति कुरा पढे हुन्छ यसलाई चाहिँ। अनि यसको रेमेडी जान्नुहोस्, सुधार्ने उपायहरू जान्नुहोस् र यो हुनुको कारण के के हो यो जान्नुहोस्। यति भए पुग्छ यो लेसनलाई। त्यसपछि गएर अब विद्युत र चुम्बक, विद्युत चुम्बकता पढ्ने के के पढ्नु पर्यो? एसी र डिसी बिचको फरक जान्नु पर्यो, differences between AC and DC, यो पढ्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ। र यसको करेन्ट टाइम ग्राफ, जस्तो एसी भनेको टाइम अनुसार चाहिँ हेर्नुहोस् त, टाइम अनुसार पोलारिटी चेन्ज भइ भनेको घरि पोलारिटी भनेको घरि माथि घरि यो करेन्टको मात्रा चाहिँ घटबड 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 भइरहेको छ भने यसलाई हामीले के भन्न भनिन्छ भन्दाखेरि चाहिँ एसी करेन्ट भनेर भनिन्छ, अल्टरनेटिङ करेन्ट। एसी भनेको अल्टरनेट करेन्ट। अनि डिसी भनेको पोलारिटी चेन्ज नहुने भनेको यो टाइम भयो, टाइम भयो, हेर्नुहोस्, यो भनेको के भयो त? माथितिर गएको करेन्ट। अब करेन्ट अनुसार के अरे टाइम अनुसार टाइम बढ्दै जाँदाखेरि करेन्टको भ्यालु चेन्ज भयो भने त्यो के रहेछ त भन्दा एसी रहेछ। डिसी भनेको के? चेन्ज नहुने, सिधा गयो है। टाइम चेन्ज हुँदाखेरि, टाइम बढ्दै जाँदा करेन्टको भ्यालु चाहिँ चेन्ज नहुने भने त्यो के भयो त? डिसी है। यो ग्राफ चाहिँ यही भयो। अनि अर्को भनेको चुम्बकीय प्रवाह, म्याग्नेटिक फ्लक्स, यो पनि इम्पोर्टेन्ट छ। अब म्याग्नेटिक फ्लक्स भनेको त हामीलाई सबैलाई थाहा छ। म्याग्नेटिक फ्लक्स भनेको के हो भन्दा कुनै एउटा चुम्बक छ है, यो चुम्बक भयो। चुम्बकका के के पोल हुन्छन्? यस र एन, नर्थ र साउथ पोल हुन्छन्। तपाईँले यहाँ के राख्नुहोस्? क्लोज सर्किट राख्नुहोस्, बन्द परिपथ पनि भन्छ। यो म्याग्नेट भनेको चुम्बक भयो अनि क्लोज सर्किट। अनि हामीलाई थाहा छ म्याग्नेट त म्याग्नेटिक सब्सटेन्स भनेको जस्तो फलामहरूलाई आफूतिर तान्छ नि त। अब त्यो तान्नको लागि त उसँग आफूसँग एउटा फोर्स हुनु पर्यो। हेर्नुहोस् है त, यो फोर्स हुनु पर्यो, यो फोर्स है यो फोर्स। अनि यो फोर्समा चाहिँ यसलाई चुम्बकीय बल रेखा अथवा चाहिँ म्याग्नेटिक लाइन अफ फोर्स भनिन्छ। लाइन अफ फोर्स के भन्ने रे? म्याग्नेटिक लाइन अफ फोर्स भन्ने। अनि यी म्याग्नेटिक लाइन अफ फोर्सले जतिवटा बन्द परिपथ अथवा यसलाई हामीले के भने? क्लोज सर्किट भन्ने। क्लोज सर्किट हेर्नुहोस्, सर्किटलाई ती टच जतिवटालाई टच गर्छ तिनैलाई हामीले के भनेर भनिन्छ? चुम्बकीय प्रवाह अथवा म्याग्नेटिक फ्लक्स भनेर भनिन्छ। अनि चाहिँ अब यो चाहिँ यो विद्युत चुम्बकीय उपपादन अथवा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनसँग रिलेटेड छ। किनभने जब तपाईँले यो म्याग्नेटलाई दायाँ बायाँ गर्नु हेर्नुहोस् है, यो म्याग्नेट भयो, साउथ र नर्थ भएको, यसलाई म्याग्नेट मानौँ। अनि यतापट्टि के छ? क्लोज परिपथ छ है, क्लोज परिपथ छ अथवा बन्द परिपथ छ। अब तपाईँले यो म्याग्नेटलाई यता उता गर्नुहुन्छ, दायाँ बायाँ गर्नुहुन्छ, दायाँ बायाँ गर्दाखेरि चाहिँ यहाँ कहिले धेरै चाहिँ टच गर्छन्, के अरे यो जुन छ नि चुम्बकीय प्रवाह अथवा म्याग्नेटिक, धेरैले यो क्लोज सर्किटलाई टच गर्छन् है, कमले गर्छन्। भनेको अर्थ यहाँ चाहिँ यी कन्टिन्युसली चेन्ज भइरहेको छ। यो भएको कारणले गर्दा यो क्लोज सर्किटमा है के हुन्छ त भन्दाखेरि इएमएफ, इएमएफ भनेको के हो? इलेक्ट्रोमोटिभ इएमएफ प्रोड्युस हुन्छ, उत्पन्न हुन्छ। त्यसैलाई हामीले के भनेर भन्छौँ त भन्दाखेरि चाहिँ विद्युत चुम्बकीय उपपादन अथवा चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भनिन्छ। ओके, सो के रहेछ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको when a magnet is linked with the changes है, then the EMF is produced in a closed circuit, that is called the electromagnetic induction. अथवा बन्द परिपथसँग रहेको चुम्बकलाई लगातार रूपमा परिवर्तन गराउँदाखेरि के चुम्बकीय प्रवाहमा परिवर्तन भई है बन्द परिपथमा के प्रोड्युस हुन्छ? इएमएफ अथवा भोल्टेज भन्ने विषयलाई है, भोल्टेज चाहिँ परिवर्तन के अरे भोल्टेज हुन्छ, उपपादन हुन्छ। त्यसैलाई हामीले के भनिन्छ? विद्युत चुम्बकीय उपपादन भनेर भनिन्छ अथवा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनिन्छ। अनि अर्को छ विद्युत चुम्बकीय उपपादन सम्बन्धी फाराडेको नियम। ल्याएर कति सजिलो छ, Faraday's law of electromagnetic induction. तिमीले अघिको कुरा बुझे त भइहाल्यो है, कति सजिलो रहेछ है। ल, Faraday's law of electromagnetic इन्डक्सनको फर्स्ट नियम भनेको यही इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको डेफिनेसन लेख्ने। सेकेन्ड नम्बर भनेको के हो त भन्दाखेरि तिमीले चाहिँ जति छिटो चलाउँछौ नि त्यो म्याग्नेटलाई, जति छिटो यताउता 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 गर्छौ नि, यो म्याग्नेटलाई जति छिटो यताउता साइडमा लैजान्छौ त्यति नै धेरै के निस्किन्छ भन्दाखेरि विद्युत निस्किन्छ। थर्ड नम्बरको तिमीले त्यो चलाउँदाखेरि चाहिँ म्याग्नेटलाई यताउता यताउता दायाँ बायाँ गर्दाखेरि चाहिँ के अरे इएमएफ अथवा भोल्टेज निस्किन्छ, अनि नचलाउँदा निस्किँदैन। त्यही हो, अरू केही छैन थर्ड नम्बर। त्यसपछि अर्को भन्नुहोस् डाइनामो र एसी जेनेरेटर, यसको डिफ्रेन्सेस भन्नुहोस् है। अनि फिगर कहिलेकाहीँ सोध्न सक्छ डाइनामोको है, डाइनामोको प्रिन्सिपल के हो यो सोध्न सक्छ, एकचोटि सर हेर्ने पनि। अनि ट्रान्सफर्मर, ट्रान्सफर्मर भनेको के हो भन्दाखेरि चाहिँ करेन्टलाई अथवा भोल्टेजलाई अल्टर गर्नको लागि, भने विद्युतलाई है धेरै अथवा बनाउनको लागि, अप भनेको धेरै अनि त्यसपछि डाउन भनेको कम। कहिले हामीलाई भोल्टेज डाउन गर्नुपर्ने हुन्छ, जस्तो हामीलाई मोबाइल चार्ज गर्नु पर्यो, मोबाइलमा थोरै भोल्टले काम गर्छ, डाउन गर्नु पर्यो कि परेन? पर्यो। अब तर मैले फ्याक्ट्री डाउन गर्नु पर्यो, फ्याक्ट्री डाउन गर्नलाई त मैले भोल्टेज के गर्नु पर्यो? अप गर्नु पर्यो। भने भोल्टेजको मात्रालाई धेरै अथवा थोरै बनाउनको लागि चाहिँ प्रयोग गरिने डिभाइस अथवा इन्स्ट्रुमेन्टलाई हामीले के भन्छ? ट्रान्सफर्मर भनेर भनिन्छ। यो दुई किसिमको हुन्छ, स्टेप अप र स्टेप डाउन, हामीलाई थाहा छ हैन। अब स्टेप अप ट्रान्सफर्मर भनेको के हो है? स्टेप अप ट्रान्सफर्मर भनेको भोल्टेज बढाउनको लागि प्रयोग गरिने ट्रान्सफर्मर, स्टेप डाउन भनेको के हो त? भोल्टेज घटाउनको लागि प्रयोग गरिने ट्रान्सफर्मर। अनि यहाँ फिगर दिएर सोध्न सक्छ कहिलेकाहीँ। अब स्टेप अप भनेको हामीलाई थाहा छ ट्रान्सफर्मरमा दुईटा कोइल हुन्छ, प्राइमरी कोइल भनेको जतातिर इनपुट भोल्टेज हुन्छ त्यो भनेको प्राइमरी कोइल भयो, एनपीले जनाउँछ। अनि त्यसपछि जतातिर चाहिँ आउटपुट भोल्टेज छ त्यो त्यो भनेको के हो त? सेकेन्डरी कोइल हो। भनेपछि यो सेकेन्डरी कोइल रहेछ एनएस, अनि यो रहेछ प्राइमरी कोइल है, प्राइमरी फन्का, सेकेन्डरी फन्का। अनि यहाँ चाहिँ यदि सेकेन्ड फन्काको फन्का गर्ने है, गर्ने 1, 2, 3 यसरी गर्ने हुन्छ। यहाँ गन्दाखेरि जता धेरै छ नि, यदि प्राइमरी भन्दा सेकेन्डरी बढी छ भने यो स्टेप अप हुन्छ, स्टेप अप हुन्छ। कुरा बुझ्नु भएको छ नि मैले के भनिरहेको छु? प्राइमरी भन्दा सेकेन्डरी बढी छ भने स्टेप अप हुन्छ। अनि त्यसपछि सेकेन्डरी भन्दा प्राइमरी बढी छ, यो फन्का बढी छ, अब यहाँ त कम छ नि त, जस्तो अब अर्को यो प्राइमरी फन्का चाहिँ बढी छ है, के भन्दा भन्दाखेरि सेकेन्डरी भन्दा, लिएर सेकेन्डरी भन्दा यहाँ प्राइमरी बढी भयो भने यसलाई के भने स्टेप डाउन अनि भनेको यिनीहरूको यो डाइनामो कुन प्रिन्सिपलमा बेस्ड हुन्छ, जेनेरेटर कुन हुन्छ, इलेक्ट्रिकल मोटर कुन प्रिन्सिपलमा बेस हुन्छ, ट्रान्सफर्मर कुन प्रिन्सिपलमा बेस हुन्छ। On which principle does the dynamo, generator, electric motor, transformer based on भनेर सोध्न सक्छ, कुनै एउटा, सबै होइन। अथवा on which principle does the dynamo based हुन्छ भनेर मात्रै पनि सोध्न सक्छ, भनेको डाइनामो कुन सिद्धान्तमा आधारित छ भने। डाइनामो र जेनेरेटर भनेको Faraday's law of electromagnetic induction, यो सम्झिनुहोस् है, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है, केसँग रहेछन्? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनसँग रहेछन्। इन्डक्सन है भनेको विद्युतीय उपपादन, चुम्बक, विद्युत चुम्बक उपपादन, यहाँ माथि नि हो, यसको नियममा आधारित छन् विद्युत चुम्बकीय उपपादन डाइनामो र जेनेरेटर कुनमा रे? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अथवा चाहिँ विद्युत चुम्बकीय उपपादनसँग। अनि त्यसपछि इलेक्ट्रिक मोटर भनेको यो मोटर छ नि, कहिलेकाहीँ मोटर पनि भन्न सोध्न सक्छ। मोटर भनेको के हो त भन्दाखेरि मेकानिकल इलेक्ट्रिकल एनर्जीलाई मेकानिकल एनर्जी कन्भर्ट गर्छ। यो डाइनामो र जेनेरेटर दुइटैले मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छ है, गति शक्तिलाई चाहिँ विद्युत शक्तिमा कन्भर्ट गर्छ अथवा मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छ यो डाइनामो र जेनेरेटरले। अनि इलेक्ट्रिक मोटरले के गर्ने काम गर्छ? इलेक्ट्रिक मोटर भनेको हामीले घरमा पानी तान्न प्रयोग गर्छौँ नि, त्यही मोटर। त्यो मोटर भनेको हामीले इलेक्ट्रिसिटी दबाएपछि पानी माथि जान्छ भनेको अर्थ यसले चाहिँ इलेक्ट्रिकल एनर्जीलाई मेकानिकल एनर्जीमा कन्भर्ट गर्छ। र यो चाहिँ मोटर इफेक्ट है, मोटर असर अथवा मोटर इफेक्ट प्रिन्सिपलमा आधारित हुन्छ। हेर्नुहोस् है त, on which principle does the electric motor base भने नि मोटर के रहेछ इफेक्ट, अथवा के भन्न मिल्छ मोटर इफेक्ट नभनिकन के पनि भन्न मिल्छ भन्दाखेरि मोटर असर पनि भन्न मिल्छ, एउटै कुरा। अनि ट्रान्सफर्मर केमा बेस हुन्छ भनेर सोध्न सक्छ। ट्रान्सफर्मर केमा बेस हुन्छ भन्दाखेरि चाहिँ म्युचुअल इन्डक्सन। याद गर्नुहोस् है मैले के भने म्युचुअल इन्डक्सनमा ट्रान्सफर्मर बेस हुन्छ। ओके, सो अब यसमा न्युमेरिकल क्वेसनहरू के आउँछ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, न्युमेरिकल क्वेसन यसमा सोध्ने भनेको चाहिँ यो यसैबाट, यो भनेको ट्रान्सफर्मरको फर्मुला हो। एनएस भनेको number of the primary turns upon NP, sorry secondary turns NS भनेको, अनि upon number of primary turns, तपाईँले यो माथि यो तल राख्ने हुन्छ है, जे राख्ने कुरा एउटा। अनि भिएस भनेको आउटपुट भोल्टेज, अनि भिपी भनेको इनपुट भोल्टेज। अथवा यो जानेन भने यस्तो लेख्नुहोस्, V1 upon V2 is equal to N1 upon N2 है। यो फर्मुला सम्झिनुहोस्, यसलाई आधार गरेर तपाईँले न्युमेरिकल गर्ने, केही पनि दिँदैन, एकदम सजिलो आउँछ। यहाँ भोल्टेज V1 भनेको इनपुट भोल्टेज भनेको इनपुट भोल्टेज जुन आएको हुन्छ ट्रान्सफर्मर आएको भोल्टेज, V2 भनेको आउटपुट भोल्टेज, N1 भनेको चाहिँ नम्बर अफ the turn के अरे number of the turns in primary coil भनेको प्राइमरी फन्कामा भएका टर्न्सको सङ्ख्या, अनि N2 भनेको सेकेन्डरी कोइलमा भएका फन्काको सङ्ख्या। यो चाहिँ पर्यो यसको न्युमेरिकल। ओके, ल यो लेसनबाट धेरै नै इम्पोर्टेन्ट भनेको यी दुईटा कुरा। ओके, ल आज यो लेसन चाहिँ यति नै गरौँ, बाँकी रहेको म फेरि अर्को भिडियो बनाएर हाल्नेछु है त। ओके, यो भनेको हामीले चाहिँ के को जान्यौँ त भन्दा यो दुईटाबाट के अरे फिजिक्सका, अब दुईटा लेसन बाँकी छ फिजिक्सका, यीबाट सबै चाहिँ रिभिजन भयो। ल तपाईँहरू चाहिँ एकचोटि घरमा चाहिँ राम्रोसँग के गर्ने, रिभिजन गर्ने सर है त। Okay, thank you.